पार्टीलाई सुधार गरेर लिएर जाने कुराको सन्दर्भमा हामीहरू तयार पनि हुनुपर्छ, हामीहरू तयार पनि छौँ। म देशभरिका पार्टीका साथीहरूलाई पनि एउटा निर्वाचनको परिणामबाट नअत्तालिन पनि म आग्रह गर्छु। यस्तो विषम परिस्थिति हामीले थुप्रै पटक भोगेका छौँ। यो अप्ठ्यारो परिस्थिति छ, तर हामी एक भएर यो परिस्थितिलाई पार लगाउन सक्छौँ। संविधान निर्माण पछाडिको यो अबको 5 वर्षको यात्रा भनेको नेपालमा हामी जसले जुन ठाउँमा भूमिका पायो, सरकारको भूमिकामा बस्नेले, प्रतिपक्षको भूमिका बस्ने, हामी सबैले गर्ने भनेको नेपालमा ठुलो आर्थिक सुधारको यो 5 वर्ष हुनुपर्छ। यो सन्दर्भमा मेरो आफ्नो भूमिका त रहन्छ नै, र अलिकति सकारात्मक सोचका साथमा यो 5 वर्ष हामी अरू कुनै पनि खालको यो राजनीतिक हिसाबले पनि हामी नचाहिने दुस्साहस गरेर पनि खेर नफालौँ, यसको सदुपयोग गरौँ र 5 वर्षभित्रमा नेपाललाई हामीले एउटा आर्थिक समृद्धिका हिसाबले एउटा नयाँ उचाइमा पुर्याउँ। यो मेरो आफ्नो बुझाइ पनि हो, सङ्कल्प पनि। यसका निम्ति मेरो पनि प्रयास रहन्छ र तन्नेरी साथीहरूलाई पनि यसमा जुट्नका लागि म आग्रह गर्छु।